नेपालमा आत्महत्याको घटना बढिरहेको तथ्याङ्क सार्वजनिक भएसँगै यसले विकराल रूप लिने चिन्ता उत्पन्न भएको छ। आत्महत्याका घटना बढिरहँदा आज विश्व आत्महत्या रोकथाम दिवस नेपालमा पनि मनाइँदैछ। यो दिवस विश्वभर हरेक वर्ष सेप्टेम्बर 10 तारिकमा मनाउने गरिन्छ। आत्महत्या रोकथाम दिवस मनाइरहँदा नेपालमा बढिरहेको आत्महत्याको घटनाले ठूलो चिन्ता थपिएको छ। आत्महत्या गर्नेहरूको संख्या बढ्दै गर्दा रोकथामका लागि उपायको खोजी गर्नु अति आवश्यक भइसकेको छ। आत्महत्याको बढ्नुको कारणको खोजी पनि आजको आवश्यकता हो। आत्महत्या बढ्नुको कारणमा मानसिक समस्यालाई प्रमुख मानिएको छ। त्यसमा पनि गरिबी, परिवारको कलह, लामो समय परिवारबाट अलग हुनु, प्रेम सम्बन्ध, कामको बोझ आदि प्रमुख कारण रहेका छन्। सामाजिक विचलन आउँदा मन थाम्नै नसकेर आत्महत्याको बाटो रोज्नेहरू पनि उत्तिकै छन्। त्यति बेलाको मानसिक तनावको अवस्था अहिले पनि कायमै छ। आत्महत्या रोक्न तनाव नियन्त्रणको उपाय अवलम्बन गर्न सकिन्छ। तनावले हाम्रो दैनिक जीवनमा असर पारिरहेको छ कि छैन भन्ने ध्यान दिनु आवश्यक छ। हामीले तनाव व्यवस्थापन गर्न धेरै कुरामा ध्यान दिनुपर्छ। यस्तो बेला आफूमा या परिवारमा केही यस्तो लक्षण देखिएमा मनोपरामर्शदाता, मनोविमर्शकर्ता र मनोचिकित्सकको सल्लाह लिनुपर्छ। योग र सत्कर्मका कार्यक्रमले मानसिक तनाव नियन्त्रण गर्न सहयोग पुर्याउँछन्। अबको दिनमा यसतर्फ पनि ध्यान दिनेतर्फ सबैको ध्यान जानु जरुरी छ। आत्महत्याका घटनामा कमी होइन बरु बढिरहेको सार्वजनिक भएको छ। किन बढिरहेको छ आत्महत्याका घटनाहरू? यसको खोजी गर्दा आर्थिक समस्याका कारण आत्महत्या रोज्नेहरू बढिरहेको अवस्था छ। पारिवारिक समस्या र तनावले आत्महत्या छनै बढाएको छ। अर्कोतर्फ रोजगारीका लागि विदेश गएका नेपालीले तनावैका कारण विदेशी भूमिमा नै आत्महत्या रोजेको दुःखद समाचार सुन्न पाइरहेको छ। मानिसमा आवेग पैदा हुने, खर्च गडा र कलहमा वृद्धि हुने, सानातिना कुरालाई पनि निकै सोचमग्न बनाउने, एकोहोरो व्यवहार हुने, नयाँपन नआउने समस्या रहिरहने, एक खालको सङ्कट जस्तो अवस्था निरन्तर झेल्नुपर्ने अवस्था कारणले आम जीवन तनावग्रस्त हुन पुगेको छ। मानिसमा आम रूपमा गम्भीर खालका मनोरोग पैदा हुँदै गएका छन्। आत्महत्याको सहायक कारणमा सामाजिक तथा वैयक्तिक समस्या देखा परेका छन्। यिनको समाधानका लागि सरकारले आर्थिक राहत प्याकेज, अनुदान सहयोग, सस्तो ब्याजमा ऋण प्रवाह, अनुदान कार्यक्रम निर्माणमा जोड दिनु आवश्यक छ। हामीले दिएको तनावले हाम्रो दैनिक जीवनमा असर पारिरहेको छ कि छैन भन्नेतर्फ पनि ध्यान दिनु आवश्यक हुन्छ। बेलैमा तनाव व्यवस्थापन गर्नेतर्फ ध्यान दिन सकेनौँ भने त्यसले भोलि ठूलो समस्या निम्ताउन सक्छ। तसर्थ आत्महत्या रोकथाम दिवसकै अवसरमा बढ्दो आत्महत्याले निम्त्याएको पारिवारिक विखण्डन र कारणको खोजी गर्नु जरुरी छ। योग र सत्सङ्गका कार्यक्रममा जोड दिए तनाव घटाउन मद्दत पुर्याउने अनुसन्धानबाटै पत्ता लागेकोले अब त्यसतर्फ पनि हामी सबैको ध्यान जाओस्। आत्महत्याले समाज, देश र विश्वलाई प्रभावित बनाएको छ। पछिल्लो समय आत्महत्याबाट युवाहरू बढी प्रभावित भइरहेका छन्। खास गरी 15 देखि 29 वर्ष उमेर समूहका युवाहरू कुलतमा छन् र उनीहरूले अन्ततः आत्महत्याको बाटो रोज्ने गरेका छन्। चिन्ताको कुरा के छ भने मानिसहरूको दोस्रो ठूलो मृत्युको कारण आत्महत्या बनेको हो। पछिल्लो अवस्थामा नेपाली समाजमा आत्महत्याका कारणको खोजी गर्दा सामाजिक सञ्जालको दुरुपयोग अर्को महत्त्वपूर्ण कारण देखिएको छ। प्रेममा धोका, बालविवाह र बहुविवाह बढी हुने, ढाँटेर अर्को विवाह गर्ने जस्ता घटनाहरूका कारण पनि आत्महत्या निम्तिँदै गएका छन्। पछिल्लो अध्ययनले सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा आत्महत्या गर्नेको संख्या बढिरहेको देखिएकोले रोकथाम र नियन्त्रणको प्रयासमा ध्यान दिनु जरुरी छ। बुटवल टुडे अनलाइन टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com. साझा विचार, ताजा समाचार।